त भगवान यति सुन्दर हुनुहुन्थ्यो, हेर्नुहोस् त, यति सुन्दर कि त्यो एक छटाको दर्शन गर्न सब लालायित थिए। कृष्ण, कृष्णको अर्थ हुन्छ श्याम वर्ण, कालो। कृष्ण कालो हुँदा त यति पछि लागेका छन्, गोरो भएको भए के हुन्थ्यो? कृष्ण श्याम वर्ण हुँदा यस्तो हुनुहुन्थ्यो भने कृष्णको अर्थ नै श्याम वर्ण, कालो। तर कर्षयति इति हि कृष्ण रे, जसरी कृष्ण भन्दा जिब्रो टेढो हुन्छ त्यो कृष्णको स्वरूपले पनि यसरी खिच्छ रे, टेढो पारेर खिच्छ रे, आफूतिर आकर्षित गर्छ रे, तान्छ रे। यस्तो स्वरूप थियो कृष्णको, यति सुन्दर। भगवानको बडो श्रृङ्गार गर्नुहुन्थ्यो। भगवान अब बिस्तारै बिस्तारै ठुलो हुँदै जानुभयो। भगवानको माखन चोरी लीला बडो सुन्दर छ, बडो दिव्य छ। अब माखन चोरी लीलातर्फ हामी प्रस्थान गर्दैछौँ। भगवान माखन चोर्न घर घरमा जानुहुन्थ्यो। घर घरमा किन जानु पर्यो? गोपीहरूको इच्छा पूर्ण गर्न। गोपीहरूको चाहना थियो कि मेरो घर एक पटक, बस एक पटक त्यो कृष्णको चरण, भला माखन चोर्न सही, हामीलाई गाली गर्न भए पनि सही, त्यो मिठो मिठो वाणीले हाम्रो नाम पुकार्दा हामी त ओहो मन्त्रमुग्ध हुन्थ्यो होला। एक पटक हाम्रो द्वारमा आइदिए हुन्थ्यो कृष्ण, एक पटक बस त्यो छटाको दर्शन पाए हुन्थ्यो। यस्तो भाव थियो गोपीको कि भगवान आज माखन चोर्ने भन्ने सम्झेर जान लाग्नु भएछ। कहाँ? पहिले आफ्नै घरमा। आफ्नै घरमा माखन चोरेर हेर्छु, पास भएपछि मात्रै गाउँमा जाने। मैया एक दिन काम धन्दामा लागेको बेला भगवान दौडिएर रसोई घरमा पुग्नु भएछ। गएर कहिल्यै प्रवेश नगरेको ठुला ठुला मटकामा राखेको माखन चोर्न भनेर जानलाई प्रवेश गर्दा त ऐनै ऐना, सिंहमरमरको दरबार थियो, भित्र त ऐनै ऐना रहेछ, ऐनै ऐना, शीश महल। भगवानले देख्नुभयो म माखन चोर्न आएको, मभन्दा अगाडि त कति चोर कति चोर। भगवानले त्योभन्दा अगाडि कहिले आफ्नो छाया पटचित्र हेर्नु भएको थिएन, प्रतिबिम्ब देख्नु भएको थिएन। भगवान दौडिएर जानुभएछ, मैया मैया आज रसोई घरमा चोरै चोर पसेछ, हिँड छिटो हिँड छिटो हिँड। दौडी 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 यशोदा माता आएर हेर्नुहुन्छ, आफ्नै अगाडिको प्रतिबिम्बलाई भन्नुहुन्छ यही हो चोर। भगवान जताउन चाहनुहुन्छ अब यसले माखन चोर छ, यही हो चोर। तर भगवानको यस्तो लीला देखेर मैया हाँस्न लाग्नु, लाला यो त तिमी नै हो, यहाँ कोही चोर आएको छैन, यो सबै रूप छ नि यो तिम्रै स्वरूप हो, यो ऐना हो। भगवान भन्नुहुन्छ मनमा नै एक पटक त फेल भएँ, अर्को पटक पास भइहाल्छु। अर्को पटक फेरि भगवान एक दिन मैया काम धन्दामा लागेको बेला पारेर माखन चोर्न भनेर फेरि रसोई घरमा प्रवेश गरिहाल्नु भएछ। भगवान सिधा जानुभयो, आज त यताउति हेर्ने होइन, सिधा माखनमा हेर्ने। हात डाल्नुभयो, हात हाल्नुभयो, माखन निकाल्नुभयो, मुखमा हाल्नुभयो। जसै मुखमा हाल्नु भएको थियो तलबाट मैयाले बोलाउनु भयो, कन्हैया। अब हजुर भनौँ मुखभरि माखन छ, कसरी बोल्ने? घुटुक्क निल्नु भएछ अनि भन्नुभयो हजुर। तलबाट मैया भन्नुहुन्छ आज यो रसोई घरमा के गर्दैछ? दौडिएर आइपुग्नुभयो। अब भगवानले बहाना खोज्नुभयो। कस्तो बहाना? मैया यो हातमा लगाइदिएको पद्मगन्ध, यो मणि छ नि मणि, यो मणिले सूर्यको किरणले मलाई यति जलन भयो, यति जलन भयो, यो हात कहाँ डुबाउँ कहाँ डुबाउँ भनेको माखनमा डुबाएको कस्तो चिसो भयो, ठन्डा भयो। मैया भन्नुहुन्छ हातमा त हात डुबाएर माखन लाग्यो, मुखमा कसरी लाग्यो? लाला भन्नुहुन्छ मैया यो जलन यहाँबाट सर्दै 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 मुखसम्म पुगेछ।
त मुखमा पनि माखन लाए, मुख पनि ठन्डा भयो। अनि यो यहाँदेखि जलन भएर पेटमा पुग्यो, घुटुक्क निलेको पेट पनि ठन्डा भयो। बडो प्रेमसँग तोते तोते बोलीमा बोलेको सुनेर मैया मुसुक्क मुस्कुराउनु भयो। ठिक छ हिँड भन्नुभयो। भगवान मनमा नै भन्नुहुन्छ, घरमा पास, अब गाउँ गाउँमा जाने हो माखन चोर्नु, गोपीको घर घरमा जाने हो आज माखन चोर्नु। भगवान आज आफ्ना सखाहरूको साथमा माखन चोरी गर्न हाम्रो कथाको पण्डालमा पनि आउँदै हुनुहुन्छ। भगवानको यो स्वरूप माखन चोरी लीला बडो दिव्य छ। जुन चोरी एक गिलास छाँचको लागि, छाँच भनेको मोही, त्यसको लागि गोपीहरू दिनभर नचाउँथे। भगवान कृष्ण दिनभर नाच्नुहुन्थ्यो अनि बल्ल एक गिलास छाँच पिएर जानु दिनभर। भगवानको घरमा 9 लाख धेनु भनेको छ, एक दुईवटा गाई होइन, 9 लाखवटा गाई थियो अरे। 9 लाख। भगवानलाई कुनै कमी थिएन माखनको कि घर घर गोपीको जानु पर्थ्यो चोर्नलाई, कोही कमी थिएन। भगवान त गोपीको इच्छा पुरा गर्न जानुहुन्थ्यो। गोपीको इच्छा नै यही थियो कि एक पटक बस, एक पटक लाला हाम्रो घरमा आइदियोस्। यसरी चोरी गर्नुहुन्थ्यो कि गोपीहरूलाई हैरान पार्नुभयो। कसरी दही चोर्नुभयो, कसरी मटका फोड्नुभयो। आउनुहोस् यो छटालाई अब हामी दर्शन गरौँ भगवानको। त आज यहाँ यसरी घर घरमा माखन चोर्न जाँदै हुनुहुन्छ, तर माखन चोरेको बडो दुःख लागेर गोपीहरूले जब घर घरमा गएर गोपीहरूले सिकायत गर्न लाग्छन् नि मैयालाई, जति बेला पनि आउँछ अनि माखन खान्छ, माखन मात्र खाए त हुन्थ्यो नि, फोड्छ पनि, अनि त्यो माखन पनि फोड्छ। यस कारण बडो सिकायत गर्न आएछ। सिकायत गर्न आउँदा सानो बालक त्यो लाला, त्यो कृष्णले एक दिन पहिले मात्र श्री राधालाई देखेको रहेछ, एक दिन पहिले मात्र। र मैयालाई गएर भन्दा रहेछन् कि मैया, माखन त चोर्न छोडौँला, तर एक काम तिमीले पनि गर्नुपर्छ। के काम? यदि मेरो बिहा राधासँग गर्ने भए म माखन चोर्न छोड्छु। भगवान यति सानो हुनुहुन्छ कि भर्खर 5-6 वर्षको बालकले माखन चोर्न छोड्छु यदि मेरो बिहा गरायो भने भए। मैया बडो जोडले हाँस्नुभयो। तब बडो सुन्दर राधा रानीको स्वरूपलाई देखेर भगवान यति प्रसन्न हुनुहुन्थ्यो, यति खुसी हुनुहुन्थ्यो कि राधा रानीको स्वरूपको वर्णन यहाँ एक सुन्दर भजन छ, आनन्द लिनुहोला। तत्पश्चात दिव्य झाँकीमा आनन्द लिन्छौँ। हजुरहरू मारवाडी समुदायलाई बडो प्रिय लाग्छ यो भजन, जो हुनुहुन्छ भने आनन्द लिनुहोला। मिठे रस से भरोड़ी, मिठे रस से भरोड़ी राधा रानी लागे, महारानी लागे, मने खारो खारो यमुना जीरो पानी लागे।
मीठे रस से भरोड़ी राधा रानी लागे, महारानी लागे, माने खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से भरोड़ी राधा रानी लागे, महारानी लागे, मने खारो खारो यमुना जीरो पानी लागे।
माने खारो खारो जमुना जीरो पानी लागे।
दुवै हातले सेवा गर्दै मिठो मिठो तालीको साथमा श्री राधे।
सावर राधा गोरी गोरी।
कान्हा जी तो सांवर सांवर राधा गोरी गोरी।
कान्हा जी तो सावर सावर राधा गोरी गोरी।
कान्हा जी तो सांवर सांवर राधा गोरी गोरी।
वृंदावन में धूम मचावे बरसाने की छोरी।
वृंदावन में धूम मचावे बरसाने की छोरी।
ब्रिज धाम राधा जो की राजधानी लागे, राजधानी लागे। मने खारो खारो जमुना जीरो पानी लागे।
माने खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से भरोड़ी राधा रानी लागे, महारानी लागे। मने खारो खारो जमुना जीरो पानी लागे।
हे माने खारो खारो जमुना जीरो पानी लागे।
हरि बोल। कान्हा नित मुरली में तेरे सुमिरे बारंबार।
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 कोटिन रूप धरे मनमोहन कहूँ न पावे पार।
कोटिन रूप धरे मनमोहन तहु न पावे पार।
रूप रंग की छबीली पटरानी लागे, पटरानी लागे। मने खारो खारो जमुना जीरो पानी लागे।
माने खारो खारो जमुना जीरो पानी लागे।
मीठे रस से भरोड़ी ओ, मीठे रस से भरोड़ी राधा रानी लागे, महारानी लागे।
जय हो।
मने खारो खारो जमुना जीरो पानी लागे।
हे माने खारो खारो जमुना जीरो पानी लागे।
मने खारो खारो जमुना जीरो पानी लागे।
हे माने खारो खारो जमुना जीरो पानी लागे।
मने खारो खारो जमुना जीरो पानी लागे। राधा रानी सरकार की, श्रीमद् भागवत महापुराण की, आज के आनंद की।
जय हो, जय हो, जय हो।
आउनुहोस् अब कथामा दिव्य झाँकीको दर्शन गरौँ कि माखन चोरी कस्तो थियो, भगवानले कसरी माखन चोर्नुभयो। छट्टालाई छोटो दर्शन गर्छौँ, तत्पश्चात फेरि धेरै कथामा अगाडि जानु छ। हामी कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। आउनुहोस् कसरी कन्हैयाले आफ्ना सखाहरूको साथमा गोपीको घर घरमा गएर माखन चोरी लीला गर्नुहुन्छ, यो छटाको दर्शन गरौँ।
हेलो, झाँकी प्रस्तुत गर्नभन्दा पहिले हामी फेरि स्वागततर्फपट्टि जाँदैछौँ। परम माता पूजनीय मातासँग माफी चाहँदै म आफ्नो कार्यक्रमलाई यहाँ प्रस्तुत गरिरहेको छु।
विशेष गरेर डुवर्सबाट आउनुभएका हाम्रा अतिथि, उहाँले पण्डित अनुसार पुराण आदि पनि सम्पन्न गराउनुहुन्छ डुवर्स साइडतिर। उहाँलाई पनि हामी यहाँ निम्ताउँछौँ। शिव भारद्वाज अर्जुन आचार्य, शिव भारद्वाज अर्जुन आचार्यलाई म प्रेसिडेन्टको बाहुलीबाट खदा लगाएर उहाँहरूलाई स्वागत गरिदिने म बिन्ती गर्दछु। म बिन्ती गर्दछु हिमाल कौशिक, जसले हाम्रो हर साल दुर्गा पूजालाई आफ्नो समय दिएर सम्पन्न गराउनुहुन्छ, उहाँको साथी सहपाठीलाई पनि म खदा लगाएर सम्मान गरिदिने। साथसाथै डुवर्सबाट आउनुभएका बानरहाटबाट बसन्त सुनार, बसन्त सुनारले पनि उहाँको अथक प्रयासमा साथसाथै समाजसेवीहरूको अथक प्रयासले उहाँले एउटा आनन्दम आश्रम तयारी गर्नुभएका छन् र त्यो आनन्दम आश्रममा विकलाङ्ग नानीहरू साथसाथै गरिब गरिब नानीहरू असङ्ख्य मात्रामा उहाँले पालेर राखेका छन् आनन्द आश्रम। यो आनन्द आश्रम तयारी गर्न हाम्रा बालकृष्ण सङ्घका संरक्षक सर्जु शर्माज्यूले पनि बहुतै ठुलो योगदान पुर्याएका छन् र उहाँलाई पनि म यहाँ आएर सभापतिको बाहुलीबाट खदा लगाएर स्वागत गरिदिने म बिन्ती गर्दछु। एकजना मात्र, एकजना मात्र, रिता त ऊ हेल्पर हो नि। ल, यति नै हो आजको हाम्रो पर्सनल कार्यक्रम। र अब आऊ झाँकीतर्फ हामी आफ्नो ध्यान आकर्षित गरौँ। सुन्दर झाँकी तपाईँहरूले देख्न पाउनुहुनेछ। धन्यवाद।
ए मधुमङ्गल, खै त मधुमङ्गल होइन कता गयो? आज झन् कृष्णले बोलाछन् भनेर भनिरहेको छु, तिमी किन यति ढिलो गरे भन त?
म आउँदैछु आउँदैछु। कति हतार गरेको?
ल आऊ, सबैजना आइसके, तिमी मात्रै ढिलो गर्छौ कि मधुमङ्गल?
अब आउँदैछु त, तिमीहरूको जस्तो सध्य भए त म फटाफट आइहाल्थेँ नि। आफूलाई यहाँ कति हिँड्न गाह्रो भइरह।
गाह्रो त हामीलाई पनि भएको छ नि, त्यसो भनेर भएन नि त।
अनि
आऊ,
आज के हो, केही विषय छ कि क्या हो?
खै कन्हैयाले बोलाएको छ, किन हो थाहा छैन।
ए किन होला त,
ल आऊ आऊ,
किन बोलाएको कृष्णले आज?
त्यही भने किन बोलाएको किन बोलाएको। ल आऊ त, आऊ न।
आउँदैछु, हिँड्दै गर्नु।
यहाँ मेरो सानो भाइ छ फेरि, यो भाइ हिँड्नै सक्दैन कि फेरि। आऊ आऊ,
म हिँड्न सक्दिनँ नि,
ल आऊ आऊ,
मलाई बोकेर लानुहोस् न।
खाना खाना केही दिँदैन, खालि हिँडाउनु मात्रै हो कि त।
तपाईँले गर्दा यहाँ दुःख पायो, हेर्नु न यहाँ बुढो खुसिया खुसिया सासुरी खुसिया।
जाऊ जाऊ,
ल आऊ आऊ
ए साथी हो, छिटो आउन छिटो। गोपिनीहरूको घरमा आज मही दही माखन सबै चोर्नुपर्छ।
आऊ आऊ, ए कृष्ण यता यता, आऊ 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 न आऊ।
लौ न ल, छिटो हिँड न छिटो।
ए कृष्ण आइसकेछन्, छिटो आऊ छिटो। मधुमङ्गल ल आऊ
छिटो जाउँ न हौ, छिटो। गोपिनीहरू आयो भने त धन्य भएको छन् नि हौ।
ल आऊ, हेर त, ल आऊ आऊ आऊ,
आउँदैछु क्या, आउँदैछु।
आउँदैछौ? आउन त आउने फेरि, फर्किलौ बाटैबाट।
ल ल हिँड हिँड, आउ न।
हामी आइरहेछौँ कि आइरहेछौँ। हेर त कृष्णलाई मैले भेटिसकेँ, छिटो आऊ।
ल ल म पनि आउँदैछु, पछि पछि आइरहेको छु।
आहा, हो ल हेर, हामीलाई यहीँ बोला होइन आज तिमीले?
यहीँ त हो नि, ऊ त्यो पर त चौर छ नि, फुटबल ग्राउन्ड हो, त्यहाँ बसेर पहिला सल्लाह गरौँ।
यहीँ बोला होइन? अँ अँ अँ, ए सल्लाह नै गर्नु छ? ल यहीँ बसेर सल्लाह गरौँ भन्छ।
सल्लाह न
ल ल,
ओइ सल्लाह जति जम्मै तिमीहरूले मात्रै सकाउला है, म पनि आउँदैछु।
ए ए आइसक्यौ?
छिटो आउ न।
ल आऊ आऊ छिटो, ल आऊ, यहाँ बसौँ।
ए बाङ्गे छिटो
हिँड्नै गाह्रो हो भने अय्या
ल यहीँ बसौँ।
कहाँ बस्ने त फेरि? अलि हावा आउने ठाउँमा बस्नुपर्छ कि, सकिन्न नत्र त।
हावा त अब त मलाई फुक, म तँलाई फुक्छु, हावा आइहाल्छ नि।
ल
ल बस, ल किन बस त। ऐया
ल ल ल बसौँ।
यहीँ बस्ने,
ल सबैजना आसन ग्रहण गरौँ त।
किन? ल ल सभापतिको आसन चाहिँ म ग्रहण गरौँ क्या हो?
ल बसौँ बसौँ ल।
ल भन त किन आज किन
तिमीलाई त सभापति जस्तो देख्दैन, तिमीलाई त सभापति जस्तै देख्दैन,
राष्ट्रपति जस्तो देख्छ?
राष्ट्रपति जस्तो देख्छ। कृष्ण भन त, किन बोलाएको हामीलाई?
किनभने नि हाम्रो गाउँघरको दही मखन जति हामीले सबैले घाँस काट्ने, गाई चराउने दुःख चाहिँ हामीले गर्ने।
हो हो
त्यो दही मखन जति सबै कंसको दरबारतिर जान्छ क्या।
हो, यो चाहिँ मलाई पनि मन नपरेको कुरा हो।
मलाई पनि चित्त नबुझेको कुरो यही हो।
हो
साह्रै काम गर्ने कालु, मकै खाने मथुराको।
त्यही त,
भालु त्यस्तै छ।
त्यही त, मर्ने गरी दिन रात नभनिकन गाई चाहिँ हामीले चराउनु पर्ने रे, अनि सबै काम चाहिँ हामीले गरेर अनि दही चाहिँ हामीले खानै नपाउने।
त्यस्तै हो त्यस्तै हो।
हेर्न किन हो?
हो त्यही त भन्दैछु म।
अनि त्यही भनेर त भएन नि, के चाहिँ गरेर?
भन्नको लागि त अब पहिला सुन, यो सबै दही माखन अब हामीले मागेर दिँदैनन्, चोरेर खानु पर्यो क्या, चोरेर।
अब हामी माग्न गयो भने दिँदैन।
मलाई त कस्तो गर्मी भयो के, यता फ्यान चलाउन यता फ्यान फर्काउन।
फ्यान।
दही त चोरेर खानुहुन्थ्यो, फेरि लौरोले हिर्काएर अर्को घुँडो नि खुस्काइदिने हो कि मेरो फेरि?
हुन त हो, तिम्रो एउटा घुँडै सध्य छैन, कसरी चोर्ने?
त्यसो भएर त अब उनीहरूले थाहा नपाउने गरेर चोर्नु पर्यो नि, थाहा पायो भने त मारिहाल्छन् नि।
थाहा नपाउने गरी नै हो चोर्ने।
होइन है, अब यो यत्तिकै गएर चोर्न मिल्दैन के। पहिले हामीले यो एउटा विशेष समिति गठन गरौँ,
के अरे समिति?
हो मैले पनि त्यही भन्दैछु।
अनि त्यही समितिमा माइनेटिङ गरेर निर्णय गरेर अनि मात्रै चोर्न जाउँला।
त्यो त त्यति गर्दा गर्दै दही त सबै बेचिसकेछ, अनि के खाने त्यत्रो काम गर्दा त दही त सकिन्छ त।
त्यही त नि।
होइन, त्यही पनि हाम्रो यो समितिमा एकजना लिडर चाहियो नि त, लिडरसिप गर्ने।
अध्यक्ष त अब यसो गरौँ न त।
अध्यक्ष म अध्यक्ष म बन्छु।
हुँदैन हुँदैन, यो त
हुँदैन,
किन हुँदैन?
लङ्गडा छ, भाग्नै सक्दैन।
तिमी त अपाङ्ग सदस्यमा मात्रै ठिक छ।
अब अलिक छिप्पेको मै छु नि त,
होइन होइन, छिप्प्याले मात्रै हुँदैन के, बुद्धि छिपिन पर्यो कि।
यो फुच्चे सबै फुच्चे,
मान्छे छिपेर कहाँ हुन्छ, बुद्धि छिपिन परेन होइन कृष्ण?
त्यही त नि, हो नि।
मलाई चाहिँ केही पनि गर्नु दिँदैन भने।
तिमीले हुँदैन, तिमी त अपाङ्ग सदस्य मात्रै ठिक छ।
अब ल अध्यक्ष अब कसलाई बनाउने त खै,
अब
अध्यक्ष हेर, म नबन्ने भएपछि त पनि नभन्, ए ल ठिक छ, यो पनि नभन्, यो तोप कृष्णलाई नबनाउने, कृष्णलाई नै बनाइदिने।
म त बस्दिनँ, म त साँच्ची बस्दिनँ।
ल कृष्णलाई,
कृष्णलाई बनाउने हुन्छ ल, कृष्ण बनाउनु ल, कृष्ण उठ ल, ताली
मै बन्ने?
ल ल
ताली
ल ल
ताली बजा, ल ताली ताली,
ताली ताली।
अब अध्यक्ष त बन्ने, पहिला अध्यक्ष भन्दा नि समितिको नाम के राख्ने त्यो
ल ल आजदेखि
ए समितिको नामै बिर्सेछ,
त पहिला कुरो घुसुक्कै बिर्सेछ।
समितिको नामै राख्न बिर्सेछ भने।
त्यही भने त हतार गर्छौ के तिमी पनि? समितिको नाम यसो गरौँ न, यसो गरौँ, दही चोरो मण्डली, सबैभन्दा सजिलो।
कसो गरौँ? होइन होइन हुँदैन।
हुँदैन हुँदैन, यस्तो त कहाँ हुन्छ।
के अरे के राख्ने भनेदेखि बाल कृष्ण दही चोर विद्या प्रचार मण्डली।
के त?
ल
होइन होइन, कृष्ण मात्रै होइन नि त, म मात्रै हो र तिमीहरू पनि चोर्ने नि।
हुँदैन हुँदैन, यसो गरौँ, यो बालकृष्ण चाहिँ मिल्छ, अर्को संस्था पनि छ, मिल्छ, हुँदैन यो बालकृष्ण हुँदैन।
त्यसो भएर बाल गोपाल चोर विद्या प्रचार प्रसार
बास बाल गोपाल ल।
ओ अहिले
मण्डली हुन्छ।
ताली ताली ताली
ल ल ल ताली
चाहिँ
ताली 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 ताली
ल
तपाईँ ताली बजा न। ल
ताली हो,
ल ल।
ऊ चाहिँ ताली खुब अध्यक्ष भइखाएको।
अब समिति पनि गठन भयो,
माला लगाइदिउ नि त अध्यक्षलाई।
अब समितिको नाम पनि गठन भयो, अध्यक्ष पनि म भइहालेँ। अब
यसो गरेर माला लगाइदिउँ न अध्यक्षलाई पहिला, माला खोजेर बस न, बस बस तिमीहरू, एउटा माला खोजेर ल्याउँछ हामी।
माला, ल
है
ल अब हाम्रो यो बाल गोपाल दही चोर प्रचार प्रसार
माला
खै
मण्डलीले गर्ने आधारभूत कार्यहरू के के हुन् ल भन त।
अब
आधारभूत कार्य नै दही चोर्ने हो,
दही
आधा
आधारभूतै दही चोर्ने हो नि त। ल ल ताली,
चोर्ने नै हो। ल ताली, ल
स्याबास, ल ल
लिन लिन
यो
माला पनि ल्यायो यसले त।
माला
यो माला चाहिँ टाउकोबाट छिर्दैन, हातैमा समाउ, हातैमा समाउ, हातैमा हो।
होइन ए म लाउँछु
होइन, कसले ल्याइदियो माला चाहिँ?
कस्तो तिहार तिहार जस्तो लाग्यो।
ल ए तैँले पो लाएको त पानी सदस्य हो नि त।
तिहार आफै। अब दही चोर्न जाने होइन, कसका जाने कि ललिताका जाने कि विशाखाका जाने कि कुन सखीकोमा
सबै कहाँ जाने?
पहिला सबैमा जाने भन्दा पहिला कसकोमा जाने सरसल्लाह गरौँ न।
जाने, राधाकोमा जाने कि
पहिला ऊ त्यहाँ त्यो पर छ नि ललिताको घर,
गर्न त
अँ
हो त्यहाँ जाउँ न, त्यहाँ त धेरै गाईहरू पनि छन्।
त्यहाँ छ कि छैन त पहिला हेरेर आउनु पर्यो नि।
ल ल ल ल
यत्रोजना सबै गएपछि त थाहा पाउँछन्।
अँ
पहिला हामी हेरेर आउँछु, तिमी यहीँ, तिमी र म हेरेर आउने कि हो?
ल जाऊ जाऊ, ल म यहीँ बसिरहन्छु, ल बसिरहन्छु।
तिमीहरू यहीँ बस।
ल ओइ तँ किन यहीँ
कहाँ रे ललिता घर होइन? ललिता घर छ है
दही चाहिँ हेर, सबभन्दा बढी तरमा खानुपर्छ है।
दही चाहिँ अब
यही होइन ललिताको घर?
अलिक खाएको जस्तो ज्यान पऱ्यो तर म नै खाउँ के।
मैले भने होइन, तर सानो भाँडो छ त दही छ, दही छ
यी त खाने बेला लौरोले हिर्काएर के अरे आस्था छन्। ओइ भेटाए दही
छ।
ए छ छ, आऊ आऊ आऊ।
ए हिँड्ने हिँड्ने आ छ
ल ल झिक नि त झिक,
छ
त्यो गोपिनीहरू त छैनन् नि घरमा।
छैन छैन, गोपिनीहरू सबै घाँस काट्न गएको छन्। ल ल कन्हैया।
आम्मामा कति माथि राखेर त के अरे खानु त अनि?
लौ न झिकाउ न।
अनि अब कृष्णले झिकिहाल्छ नि।
ए किन, ए किन, ल किन
जाऊ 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 जाऊ, बिस्तारै जाऊ है, बिस्तारै,
दही चाहिँ मलाई है।
छरेला नि फेरि।
ल पहिला म खान्छु, चाख्छु होइन, मिठो रहेछ भने सबैलाई दिन्छु, नमिठो रहेछ भने फुटाइदिने है त।
खाऊ न, खाऊ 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 के? मिठो छ?
आफू मात्रै खान्छ, हामीलाई पनि दिएन,
कति अमिलो हो यसमा त, गाईलाई कागती खुवाएको जस्तो छ नि त।
मिठो छ? मिठो छैन? यसो यो निकाल निकाल, त्यसो भए निकाल।
अब त्यो होइन खाइदिउँ न, खानु चाहिँ यो माथि माथिको चाहिँ म खान्छु है, छाली छाली।
यो
मलाई पनि दे है, जम्मै आफै खाएर सिद्ध्याउला।
मैले ल्याइसकेँ। ल आऊ आऊ बिस्तारै।
ल ल ल ओए सबै खान्छ, कस्तो रहेछ यो त।
जम्मै यसले त जम्मै खायो नि त, कस्तो खाना नपाएको रहेछ।
ल ल ल
ल आऊ,
कस्तो मिठो र त, अलिकति चिउरा र चिनी मिसाउनु पाए त खाँदै हुन्थ्यो नि।
मिठो छ?
कस्तो मिठो त।
मिठो छ मिठो छ।
ल न खाऊ तिमी नि। मिठो छ?
मङ्गल म पनि खान्छु नि।
यो त मिठो रहेछ।
ल
खाऊ है, पोखिन्छ।
ल ओहो
नगर न, जम्मै कपडा भरि लाग्छ। होइन,
अब भएन, अगाएन, अझै खाने क्या जाने, अझै खाने।
अर्को घरमा जाने, अर्को घरमा जाने। आऊ त आऊ, कसो र
आज
ल
अर्को घरमा नि जाउँ।
आज गोकुलको दही जति जम्मै सक्न पर्छ।
अब
ए यहीँ रहेछ नि, आऊ
ल यहीँ रहेछ। ल ल झिक झिक
यही रहेछ त, यो त अझै माथि छ।
यहीँ रहेछ। अलि बिस्तारो बोल न, गोपिनीले थाहा पाउँछन्।
ए ल, ऐ बिस्तारै बोल, धेरै कसेर बोल्छ, थुतु न त खोल,
आफै कसेर बोल्छ।
ल ल ल न झिक न झिक न।
म झिकिहाल्छु नि,
खै हन्डी फुटाउनु पर्ने।
अहिले फुटाउने के, पहिले दही खाऊ न।
ल अब यहाँ चाहिँ अलि मिठो छ कि?
पोख्यो जस्तो छ।
ल जम्मै पोखिहाल्यो,
लोभी कति धेरै खाएको। कृष्ण खाऊ खाऊ,
ल ल मिठो छ, ल मिठो।
मिठो छ।
कस्तो मिठो,
अब के खाने?
अझै खाने,
अझै खाने? होइन,
किन खाने है, अझै खाने है, हो भन्न, हो भने
म पनि खान्छु नि।
मिठो मिठो।
भएन। उवा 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 हेर,
कहाँ कहाँ? आइ नदेखा मैले कहाँ। समात समात, छिटो आऊ, छिटो छिटो आऊ, छिटो आऊ, छिटो छिटो।
अलि छिटो न छिटो, गोपिनीहरू आउने हो कि? ल ल ल ल छिटो छिटो छिटो,
ए कसरी निकाल्ने त?
यो किनलाई बोक्न
कसरी? बोक न बोक, बोक बोक।
गोपिनीहरू आयो भने अहिले मार्छन्। ल न अलि छिटो गर न, छिटो छिटो छिटो।
यहाँ चढ, यहाँ यहाँ चढ, यहाँ चढ, चढ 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 चढ।
ल
हो
दही खाएर भारी भएछ त।
बिस्तारै अलि अलि बलिसित गर है।
अझै अझै, ल ल है, ल ल ल ल है, ल ल
ल ल ल ल ल ल भयो भयो।
ल ल ल, सक्यो।
ल ल ल ल ल ल ल खाऊ खाऊ।
खोला खोला खोला, ल आऊ आऊ, यता
ओहो यहाँ त काली गाईको दही।
छेप्दै छेप्दियो,
ल ल ल ल ल सबैलाई खानिदिउँ, ल सबैलाई खानिदिउँ।
सबैले खान्थ्यो, सबैले।
ल
यसरी हो, हो यसरी के, यसरी यसरी के, यसरी।
ल ल सबैजना खाऊ है, सबैजना। ल ल
ल ल ल जाऊ जाऊ,
ओइ यता पनि झर्किन।
यता पनि रे के, यता पनि। ल ल भागो भागो। हो ए गोपिनी आए जस्तो छ, उता हेर त, गोपिनी होइन भने गोपिनी आयो नि।
ल ल ल। ओए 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 सखी, ए सखी सुन्न सुन्न, हेर्न त्यहाँ सबै गाई मखन जति चोरेर खाए जस्तो छन्। ए दौडे दौडे,
ए यताबाट आइसकेछ, ए लौ रे लौ, दुईपट्टिबाट आएछ। ए नभाग न नभाग, ए म हटिसकेँ।
ए समात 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 समात।
ए छिटो आऊ छिटो।
ए मोराहरूले सबै अर्काको घरको दही मखन जति चोरेर खा बनाएछन्, कस्तो रहेछन्।
ला कृष्णलाई समातिसके, कृष्णलाई समातिसके छिटो।
ओइ कृष्णलाई समातिको नि। ओइ
अब यसलाई लगेर बाँधिदिनु पर्छ।
कृष्णलाई समातिहाले, अब के गर्ने?
यही होइन, यही त हो नि हाम्रो घरको सबै दही मखान चोर्ने जति।
ए गोपिनी हो, कता कता कता?
यसलाई बाँधिदिनु पर्यो नि त, यसलाई बाँधिदिनु पर्यो नि त।
हँ, बाँधिने डोरी पनि ठिक्क पारेर राखेको छ।
हौ अनि ल ल ल ल ल बाँधिदियो बाँधिदियो।
ल बाँध्ने होइन हामीलाई। सुन त यहाँ सुन त, हेर हेर गोपिनी हो
ओइ
के भयो?
होइन, हामीलाई छ नि दही चोर्न सिकाउने कृष्णले नै हो
त्यही भएर त यसलाई
यसैले
है।
बाँध्न लाग्ने,
ए
हो, यसैले हो चोर्नुपर्छ भनेर।
होइन, हामीले त नचोर्नु भनेको हो है, मान्दै मानेनन् के, त्यही भएर यसलाई बाँध्नुपर्छ बुझ्यौ।
यसैले त हो नि। अँ ल ल बाँधिदियो बाँधिदियो ल
होइन कति साना साना गोपिनी नि आएका।
आहा, कृष्णलाई हात चाट्दै फुर्सद छैन।
छिटो बाँध न छिटो।
पख न, आउनु त पर्यो नि,
ओइ बाँध्ने बाँध्ने बाँध्ने।
पख न पख, बाँध्छु म।
ओहो खतम बनाइहाल्यो नि, हामीलाई पो बाँध्नेछन् त उल्टो।
ए बाँध बाँध बाँध, अब
कस्तो रहेछन् हौ यिनीहरू त।
ल ल ल के दियो हेर त, यिनीहरूले हामीलाई बाँधेछन्।
यी मोराहरूले
बाँध नै।
लत्ती खोल न, लत्ती लत्ती लत्ती।
हामीलाई दही त चोरै चोरै हामीलाई बाँधेर मारेर
ल हे ल, यिनीहरूले हामीलाई बाँधेर सत्यानाश भनेछन्।
सबै सत्यानाश बनाएछन् हौ। हेर
के अरे
ल
साथी हो, ल यिनीहरूलाई सबैलाई अब दही खान दिनुपर्छ।
हामीलाई ल यता हेर, अब यता हेर, अब कृष्ण यता
तिमीहरूले हामीलाई दही खान नदिने होइन?
न, हामीलाई नदिने होइन, हामीलाई नदिने होइन कृष्ण,
हामीलाई
हो नि,
हो नि।
हामीलाई नदिने होइन।
हामीलाई दही खान नदिने यिनीहरूले।
अब दिने कि नदिने ल भन त।
ओइ ओइ दही खान हामीलाई
अब दिँदैन,
हामीले दही चोर्या भन्ने कि नभन्ने?
दिन्छस् कि दिँदैन भन् त।
ए भन्ने रे, भन्ने रे, भन्ने
गाई चराउने
भनिदिन्छु हामी त,
रे, भन्ने रे।
हामी, घाँस काट्ने हामी, अनि दही चाहिँ जम्मै मथुरामा लगेर खुवाउने तिमीहरू।
हामी त भनिदिन्छौँ, भनिदिने मात्र होइन, हामी तिमीहरूलाई हेर न पर्ख न अर्का घरको दही मखान मात्रै चोरेर होइन।
आजदेखि ओइ ओइ आइज न, होइन यिनीहरू फुस्क्यो भने मलाई पिट्छन् फेरि।
यहाँ तिमीहरूले भन्ने कि नभन्ने ल भन त।
छिटो छिटो गर न।
अब कृष्ण
आजदेखि
भनिदिन्छौँ हामी त, हामी त यशोदा मातालाई नै भनिदिन्छौँ।
अब भन्ने कि नभन्ने भन? अब भन्ने कि नभन्ने? भन्ने कि नभन्ने? भन्ने कि नभन्ने? अब भन्ने कि नभन्ने?
बचायो।
अब भन्छौ कि भन्दैनौ
अबदेखि हामीलाई दही खान दिन्छस् कि दिन्नस्? ओइ
ल भन त।
हे माखन चोर,
ओइ खोलिदिउ यिनीहरूलाई। ओइ दिन्छु कि
कृष्ण खोलिदेऊ खोलिदेऊ
माखन चोर,
नदिने भन् त।
खोलिदेऊ खोलिदेऊ।
खोलिदियो।
हाँडी फोर, छोड्दिन तिमीलाई।
दिने रे दिने रे।
गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई।
ओइ नाच
माखन चोरी हाँडी फोरी साह्रै सतायो,
ओइ गोपिनी,
नलखट न नलखट, झन् लखट्यो त बर्बाद भइगयो नि।
यशोदा कृष्णलाई किन मतायो। माखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो।
ए कृष्ण खै यता आऊ यता।
नौनी चोरी हाँडी फोरी गाली दिइहिँड्ने, मोटा छोटा बच्चा पाखा सबैसँग भिड्ने।
कृष्ण त भागिहाल्यो।
नौनी चोरी हाँडी फोरी गाली दिइहिँड्ने, मोटा छोटा बच्चा पाखा सबैसँग भिड्ने। छोड्दैन तिमीलाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ
यता आऊ न, यता आऊ।
ओइ गोपिनी हो
हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई। माखन चोर।
तिमीहरूलाई हामी
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ। जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
नाच अब सबै मिलेर नाच्नुपर्छ।
मिठो धुन बन्सी सुनाई मेरो मन चोर्यो, आँखा झिम्का कम्मर मर्काई आफैसँग जोड्यो। मिठो धुन बन्सी सुनाई मेरो मन चोर्यो, कम्मर मर्काई आँखा झिम्काई आफैसँग जोड्यो। छोड्दैन तिमीलाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई, गई भनिदिन्छौ हामीले आमालाई। माखन चोर हो,
हो यसैले हो, माखन चोरेको यसैले हो।
बोल माखन चोर भगवान की, बालकृष्ण भगवान की।
ओइ किन कहाँ
हे श्यामा तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो। श्यामा तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो। हात समात सबैलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने, हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने। छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। माखन चोर टेकाले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो। टेकाले प्रेममा फसायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो, आफू नाच्दै सँगसँगै हामीलाई नचायो। थाहा नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। थाहा नदी कहाँबाट लुकी छिपी आउँछ, नदीभित्र हामीलाई देखि कपडा लुकाउँछ। छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। माखन चोर। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण। वस्त्र हाम्रा देऊ कृष्ण राधा रमण, पर्छौ तिम्रै शरण। आफूतिरै बोलाउँछ इसारा गरेर, दुःख पायो एकालेको प्रेममा परेर। आफूतिरै बोलाउँछ इसारा गरेर, दुःख पायो एकालेको प्रेममा परेर। छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शन पाऊँ, मुकुन्द केशव दर्शन पाऊँ, मुकुन्द केशव दर्शन पाऊँ, मुकुन्द केशव दर्शन पाऊँ। बोल बालकृष्ण भगवान की
ए
जय हो।
माखन चोर भगवान की
ए कृष्ण यता आउँदैन, यता लौ न कृष्ण, आऊ आऊ
ए भागो भागो,
फेरि भोलि चोर्नुपर्छ।
समात समात, भागिसक्यो।
आऊ आऊ,
ए दौड न दौड, औ दौड अलिक।
ए भाग भाग, लौरो लिएर
लौ न मुरली हराएर कृष्णको लौ।
समात समात, यिनीहरूले हाम्रो घरको सबै दही मखन चोरेर भाँडा सामान सबै उठाएर यिनीहरूले खत्तम पारेर पराउनु तिमीहरूलाई।
माखन चोर भगवानको, कृष्ण कन्हैयालालको आजको आनन्दको।
जय हो, जय हो।
यसरी भगवानले घर घरमा गएर माखन चोर्नुभयो, माखन चोरी लीला गर्नुहुन्छ। अघि प्रसङ्गमा प्रवेश गरौँ। एकपटक सबैले प्रेमले भनौँ राधे राधे। अझ प्रेमपूर्ण भावले भनौँ राधे राधे।
राधे राधे।
अगाडि प्रसङ्गमा एक दिन सबै गोपीहरू गएर माता यशोदालाई सबैले सिकायत गर्न लाग्छ, भन्न लाग्छन् कि तिम्रो छोराले माखन मात्र चोरे त हुन्थ्यो, हन्डी पनि फोड्छ। हन्डी मात्र फोड्ने हो र गाई दुहुने बेला भएकै छैन, बाछो खोलिदिन्छ। भगवानले हरेक प्रश्नको सम्यक उत्तर दिनुहुन्छ। मैया, यी गोपीहरू प्रतिदिन गौमाताको दुध लिएर मथुरा लगेर बेच्छन्, माखन बेच्छन्, दही बेच्छन्। मा, मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् त, जब एउटी आमाले सन्तान जन्माउँछिन् तब त्यो सन्तानको उसको आमाको स्तनपान गर्ने अधिकार छ कि छैन? अधिकार छ कि छैन? त्यस्तै गौमाताले पनि सन्तान जन्माएपछि पहिलो अधिकार उसको बच्चाको हुन्छ, उसको स्तनपान गराउने। तर यिनीहरू त सब छलिया छन्, अनि मलाई भन्छन् छलिया, दुध जति लगेर सबै मथुरा बेच्छन्, अनि त्यो बिचरा त्यो बच्चोलाई दुधै मिल्दैन, त्यही भएर बेला नभई बाछो छोडिदिन्छु। प्रत्येक प्रश्नको भगवानले सम्यक उत्तर दिनुहुन्छ। एक दिन बिहानको ब्रह्म मुहूर्तको समय छ, मैया लालाको लागि दही मन्थन गरेर माखन निकाल्ने प्रयत्न गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण आउनुहुन्छ, आएर काखमा बस्नुहुन्छ अनि भन्नुहुन्छ, मैया मलाई माखन देऊ। मैया भन्नुहुन्छ, बाबु माखन तयार भएको छैन, हिजोको माखन छ, म दिन्छु। भगवान भन्नुहुन्छ, होइन मलाई अहिले चाहियो, त्यो पनि यही बर्तनबाट, यही पात्रबाट चाहियो। मैयाले भन्नुभयो, बाबु अहिले तयार भएको छैन, बरु स्तनपान गर भनेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले यसो कुनाबाट देख्नुभएछ, मैयाले आगोमा बसालेको दुध उम्लेर जाँदैछ। तब भगवानले प्रश्न गर्नुभएछ, मैया तिम्रो लागि दुध ठुलो कि पुत्र ठुलो? मैयाले भन्नुभयो, दुध पनि कहीँ ठुलो हुन्छ, मेरो लागि मेरो पुत्र ठुलो। त्यसो भए उम्लिराखोस् भन्नुभयो, छोडिदिनु भयो। स्तनपान गर्दै हुनुहुन्थ्यो। एकछिनपछि यशोदा माता कि एक सखी आएर भन्छन्, यशोदा तिमीले आगोमा बसालेको दुध उम्लेर पोखिँदैछ। यति मात्र के सुन्नु भएको थियो, अघि भर्खर काखमा लिएको बच्चो आफ्नो लालालाई भुइँमा राखेर दौडिएर गएर दुध चलाउनु भयो। भगवानलाई लाग्यो अघि भर्खर दुधभन्दा पुत्र ठुलो, अहिले पुत्रभन्दा दुध ठुलो। भए जति मटका लगेर आँगनमा लगेर सब तोड्न लाग्यो, सब आँगन क्षीर सागर बन्यो। तब त्यो माखन लिएर ओखलमा बसेर भगवानले माखन पान गर्दै हुनुहुन्थ्यो। मैया दौडिएर आउनुहुन्छ, यो आवाज के को? दौडी दौडी आएर हेर्नुहुन्छ त आँगन त क्षीर सागर छ। अब बल्ल लाग्यो मैयालाई, गोपीले झुट बोलेको होइन, यसले साँच्चै गर्दो रहेछ, यसले माखन खाने मात्र होइन हन्डी पनि फोड्दो रहेछ। आज त यसलाई केही न केही दण्ड दिनुपर्छ। हातमा एउटा छडी बोक्नुभयो, मैया पछि पछि भगवान अघि अघि, मैया पछि पछि भगवान अघि अघि। बिहानबाट साँझ हुन लाग्यो, भगवान पकडमा आउनु भएन। मैया भन्नुहुन्छ, लाला अब त थाकिसके, घर हिँड। भगवान भन्नुहुन्छ, पहिले हातको लट्ठी त फाल्नु। मैयाले छडी फाल्नुभयो, हिँड त्यसलाई घरमा लगेर पूजा गर्छु। भगवान आएर मैयाले हातले जब हात च्याप्प समाउनु भयो अनि भन्नुहुन्छ, तँलाई घरमा लगेर पूजा गर्छु कि के गर्छु त, हिँड त। अब भगवान आँखाबाट बरबर बरबर आँसु झार्न लाग्नुभयो। यहाँ श्रीधरी टीकामा बडो सुन्दर वर्णन छ, जसको भृगुटी टेढी गर्दा सप्त सागर उम्लिन्थ्यो, ती कृष्ण कन्हैया आज प्रेमको बसमा आँखाबाट बरबर आँसु झार्दै मैयालाई बार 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 हेर्दै नङ्गा पाउ व्रजधाममा हिँड्दै हुनुहुन्छ। यस्तो स्वरूप, जुन स्वरूप देखेर मैयालाई लाग्यो कि होइन म दण्ड दिन्न, म केही पनि गर्दिनँ, यस्तो प्यारो मेरो नन्नासा, यति छोटो बालक, यति सुन्दर पुत्र छ अनि म दण्ड दिन्छु भन्दैछु। फेरि मनमा लाग्यो होइन केही न केही त गर्नुपर्छ, फेरि भोलि अन्डी फोड्छ यसले। लिएर जानुभयो र जुन ओखलमा बसेर भगवान माखन खाँदै हुनुहुन्थ्यो त्यही ओखलमा राखेर बाँध्नलाई तयार हुनुभयो डोरीले। तर जति जति रस्सी ल्याउनुहुन्छ, जति जति डोरी ल्याउनुहुन्छ, दुई औँला कम हुन्छ। फेरि अर्को डोरी जोड्नुहुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, फेरि दुई औँला कम हुन्छ, फेरि बाँध्न खोज्नुहुन्छ, फेरि दुई औँला कम हुन्छ। भगवान जताउन चाहनुहुन्छ कि मैया मलाई सांसारिक डोरीले बाँध्न सकिन्न, मलाई बाँध्न त एउटै डोरी काफी छ, त्यो हो प्रेमको डोरी, बस प्रेमको डोरी। यदि मलाई बाँध्ने इच्छा छ भने एउटा रस्सी छ, त्यो हो प्रेम। तर भगवानले सोच्नुभयो कि आमाको कपाल अघि भर्खर लगाएको धागो भुइँमा झरिसक्यो, सारी फुस्किन लागिसक्यो, आँखाको काजल लतपत भइसक्यो, पसिना छल्किसक्यो, वृद्ध आमालाई कष्ट किन दिउँ, स्वयं म बाँधिन्छु। भगवानको इच्छा भयो। तब भगवानले स्वयं बाँधिने इच्छा राख्नुभयो। कहीँ कहीँ मैले पढेको थिएँ, जब बर्सनाको घरको रस्सी आयो तब मात्र भगवान बाँधिनुभयो। भगवान स्वयं प्रेमको वशमा हुनुहुन्छ, भगवान बाँधिनुहुन्छ।
मैया काम धन्दामा लाग्नुभयो। भगवानले त्यो ओखललाई तान्दै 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 घर अगाडि भएका यमलार्जुन वृक्षहरू थिए, त्यो वृक्षको बीचबाट ओखललाई लिएर जानुभयो। त्यो वृक्षहरू लडेर दुई पुरुषहरू प्रकट भए, जसको नाम हो मणिग्रीव र नलकुवर, जो कुबेरजीका पुत्र थिए, जसलाई नारदजीले श्राप दिनुभएको थियो, तिमीहरू वृक्ष बनेर रहनु परोस्। तब आज भगवानले ती दुवैको मुक्ति गर्नुभयो। दुवैले हात जोडेर प्रार्थना गर्दै भन्न लागे, वाणी गुणानुकथने श्रवणौ कथायां हस्तो च कर्मसो मनस्तव पादयोर्नः। हे प्रभु, जन्मौ जन्मदेखि जसको दर्शनको प्यासी भएर वृक्षको भाँति हजुरको द्वारमा बसेका थियौँ, आज हामीलाई मुक्त गर्नुभएको छ। आज हजुरसँग एउटा प्रार्थना गर्छौँ, एउटा स्तुति गर्छौँ। हाम्रा वाणीले सदैव हजुरको गुणगान गरिरहोस्, हाम्रा कानहरूले सदैव हजुरको कथा श्रवण गरिरहोस्, हाम्रा हातहरू सदैव हजुरको सेवामा लागिरहन्, हाम्रा चरणहरू सधैँ तीर्थयात्रामा निस्किरहन्, हाम्रा नेत्रहरू, हाम्रा दृष्टिहरू सदैव हजुरका भगवानका भक्तलाई ती सन्त महापुरुषको दर्शन गरिरहन्। बस हामीलाई यति कामना छ प्रभु, हामीमाथि कृपा गर्नुहोस्। आज दुवैले प्रार्थना गरे पश्चात भगवानले आफ्नो श्रीचरण प्रदान गर्नुभयो, वरदान प्रदान गर्नुभयो, दुवैलाई मुक्त गराउनुभयो। तब मात्र वृक्ष लडेको आवाज आउँछ र मैया दौडी दौडी आएर कन्हैयालाई छातीमा टाँस्दै लिएर जानुहुन्छ। कृष्णचन्द्र भगवानको आज भगवानले यसरी अनेक लीला गर्दै जाँदा बार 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 यस्ता अनिष्टहरू आएको देखेर तब नन्द बाबाले भन्नुहुन्छ, अब यो स्थानमा बस्न उचित छैन, हामी यहाँबाट अन्यत्र बसाइँ सरौँ।
जय हो।
सबैले आफ्नो सामान सबैले बैलगाडामा बन्द गरेर राख्न लागे। ग्रामवासी सबैले कन्हैयालाई अगाडि लगाए। भगवान श्रीहरि निक्लिन लाग्नुभयो। सम्पूर्ण ग्रामवासी पछि पछि लाग्दै जाँदा भगवान श्रीधाम वृन्दावनमा गएर भन्न लाग्नुहुन्छ, हामी यहीँ बस्छौँ। बोल्नुहोस् वृन्दावन धामको।
जय हो।
वृन्दावन धाममा बस्न लागे पश्चात एक दिन जब गोपाष्टमीको दिन आउँछ, गोपाष्टमीको दिन भगवानले आफ्नी आमालाई प्रार्थना गर्नुहुन्छ, मैया आज गोपाष्टमी छ, मलाई हजुरले अनुमति दिनुहोस् कि म अब गाई चराउन जान्छु, गौमातालाई लिएर म वनमा जान चाहन्छु, मेरी आमाको सेवा गर्न त म गोपाल बनेर आएँ, गौको पालन गर्ने म गोपाल, हे आमा अब मलाई आदेश दिनुहोस् भनेर गोपाष्टमीको दिन स्वस्ति शान्तिको साथमा आमाले बडो सुन्दर भावले आज गौमाताको साथमा भगवान श्री कृष्णलाई गाई चराउने आदेश दिनुहुन्छ। हामी पनि गौमाताको साथमा श्री वृन्दावन धाममा भगवान श्री कृष्णको साथमा ग्वाल बालको स्वरूपमा हामी पनि वन प्रस्थान गरौँ। कृष्ण कन्हैयालाल की
जय हो।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल,
अरे छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन,
छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
क्या खाए गैया क्या खाए ग्वाल,
क्या खाए गैया क्या खाए ग्वाल,
क्या खाए मेरो मदन गोपाल।
हरि क्या खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खावे गैया दूध पीवे ग्वाल,
घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खावे गैया दूध पीवे ग्वाल,
माखन खायो मेरो मदन गोपाल।
हरि माखन खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी सखियां मधुवन वास,
छोटी छोटी सखियां मधुबन बार,
छोटी छोटी सखियां मधुवन वास,
छोटी छोटी सखियां मधुबन बार,
रस रचावे मेरो मदन गोपाल।
रास रचावे मेरो मदन गोपाल।
दोनों हाथ पूरे पूरे लंबे उठा के मीठी मीठी तालियों के साथ में हरि बोल। रस रचावे मेरो मदन गोपाल,
हरि रास रचावे मेरो मदन गोपाल,
रस रचावे मेरो मदन गोपाल,
रास रचावे मेरो मदन गोपाल,
बंसी बजावे मेरो मदन गोपाल,
मुरली बजावे मेरो मदन गोपाल,
छोटो सो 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 मेरो मदन गोपाल,
रस रचावे मेरो मदन गोपाल।
रे रास रचावे मेरो मदन गोपाल।
कृष्ण कन्हैयालाल की, गोपाल भगवान की, मदन मोहन भगवान की, आज के आनंद की।
जय हो, जय हो, जय हो, जय हो।
भगवान आज यसरी गौ मातालाई लिएर चरणमा निस्किनुहुन्छ र जाँदा वत्सासुर वकासुर जस्ता दैत्यहरूलाई, अघासुर जस्ता दैत्यहरूलाई भगवानले सबैलाई उद्धार गर्नुहुन्छ। भगवानको त स्पर्श मात्रले पनि उद्धार हुन्छ। जसमा अघासुरको अन्त्य गर्दा ब्रह्माजीलाई मोहबाट छुटकारा दिलाउनुहुन्छ कि यिनी भगवान हुन् भन्ने कुराको प्रमाणित गराइदिनुहुन्छ। अगाडि गौमातालाई लिएर जाने क्रममा एक दिन कस्तो घटना घट्छ, एक दहमा पुगेर जब गौमाताले पानी पिउनुहुन्छ सबै गौमाताहरूको मृत्यु हुन्छ। यस्तो दृश्य देखेर भगवानले अन्तर्दृष्टिले हेर्दा त्यो पानी विषाक्त भएको छ। त्यो पानीको भित्र एक कालिय नाम गरेको नाग विराजमान हुन्छ, जसले विष वमन गरेको कारण ती गौमाताहरूको यो अवस्था भयो। भगवानले पुनः जीवित गराउनुभयो सम्पूर्ण गौमातालाई र छलाङ लगाएर कालिय नागमाथि कृपा वर्षाउन भगवान कालिय नागको दरबारमा पुग्नुहुन्छ। कालिय नागका पत्नीहरूले देख्नुभयो यति सुन्दर बालक, यस्तो छटा, हतार हतार भन्नुहुन्छ कि हाम्रो गलामा लगाएको 1.25 लाख हिराको हार छ, यो लिएर जाऊ, तिमीलाई उपहार भयो। अहिले हाम्रो पतिदेव सुत्नु भएको छ, निदाउनु भएको छ, अहिले भर्खरै उठ्नुभयो भने तिमीलाई एक गाँसमा सकाइदिनुहुन्छ, तिम्रो मृत्यु पनि हुन सक्छ। यसकारण ए सुन्दर बालक, तिमी यहाँबाट गइहाल भनेर आग्रह गर्न लाग्छन्। तर भगवानले यति जोरसँग बोल्नुभयो कि म तिमीहरूको पतिलाई नै खोज्दै आएको भनेर यति जोरसँग बोल्नुभयो कि कालिय नागको निद्रा टुट्यो। कालिय नाग आएर भगवान कृष्णलाई आफ्नो फनले बेर्न लाग्छन्। तब भगवानले आफ्नो शरीरलाई विराट रूपमा प्रदर्शित गर्न लाग्नुहुन्छ। कालिय नागका नसा नसा टुट्न लागे र कालिय नागको शिरमाथि भगवान चढेर नृत्य प्रारम्भ गर्नुहुन्छ। यस्तो सुन्दर नृत्य गर्नुभयो कि भगवान शङ्कर पनि चकित हुनुभयो रे। भोलेनाथको नाम नाटेश्वर, अत्यन्त दिव्य सुन्दर नृत्य गर्ने भगवान शङ्कर पनि आज भगवान श्री कृष्णको नृत्य देखेर मोहित हुनुभएछ। कालिय नागका पत्नीहरूले स्तुति गर्न लागे, हे भगवान, अब एकैछिन धेरै नृत्य गर्नुभयो भने हाम्रो पतिदेवको प्राण जान्छ, यसकारण हाम्रो पतिदेवको प्राण फिर्ता गराइदिनुहोस्, प्रदान गरिदिनुहोस्। हामी स्तुति गर्छौँ, सङ्कर्षण भगवानद्वारा हामीले हजुरको प्रशंसा सुनेका छौँ। बडो स्तुति गरे पश्चात भगवानले कालिय नागलाई रमणीक नाम गरेको द्वीपमा गएर बस्ने आदेश दिनुहुन्छ, कृपा वर्षाउनुहुन्छ। र अघि प्रसङ्गमा बिस्तारै बिस्तारै कार्तिकको मासमा कात्यायनी देवीको पूजन गर्ने सम्पूर्ण गोपिनीहरूले सङ्कल्प लिनुहुन्छ र प्रतिदिन बिहानको समयमा ब्रह्ममुहूर्तको समयमा गएर सम्पूर्ण वस्त्रहरूलाई यमुनाजीको किनारमा राखेर स्नान गर्दथे। यो दृश्य देख्नुहुन्थ्यो भगवानले, थाहा पाउनुभयो कि आज सम्पूर्ण गोपिनीहरूलाई केही त सिकाउनु पर्छ भनेर गएर सबै सारीहरू लिएर आउनुभएछ र कदमको वृक्षमा बाँधेर आज वंशी बजाउन लाग्नुहुन्छ कदमको वृक्षमाथि बसेर। भगवानको त्यो वंशीको मधुर तान सुनेर गोपिनीहरू यसरी स्नान गर्दै थिए यमुनाजीमा कि उनीहरूलाई पत्तै भएन कि आज हामी कहाँ छौँ, के गर्दैछौँ। बडो सुन्दर वंशीको धुन, त्यो तान, त्यो मधुर आवाज, बडो आनन्द छ, आनन्द लिँदै थिए। अचानक अत्यन्त चिसो भए पश्चात अब पूजन गर्न ढिलो हुन्छ भनेर जब गोपी बाहिर निस्किन लाग्दा आफ्नो वस्त्र देखेनन्। तब नदीबाट प्रार्थना गर्न लागे, हे कृष्ण, हामीबाट केही भुल भएको हुन सक्छ, तर हाम्रो वस्त्र फिर्ता देऊ, बडो चिसो छ, भगवानको पूजै गर्न त आएका हौँ हामी, हामीबाट केही भुल भए माफ गर, हाम्रो वस्त्र फिर्ता गर। बार बार प्रार्थना गर्न लागे पश्चात भगवानले वस्त्र प्रदान गर्नुहुन्छ। सम्पूर्ण गोपीहरू बाहिर आउँछन् र सुन्दर बालुवाको माताजीको कात्यायनी देवीको सुन्दर मूर्ति भावद्वारा स्थापना गर्छन् बालुवाको। तत्पश्चात पूजन गरेर एकही वरदान माग्छन्। सम्पूर्ण गोपीले एउटै वरदान माग्छन्, कात्यायनी महामाये महायोगिन्नधीश्वरी नन्दगोपसुतम देवी पतिम्मे कुरुते नमः। हे कात्यायनी माता, हामी सबैलाई नन्दको पुत्र छ नि त्यो कन्हैया, त्यो नटखट, त्यही पति स्वरूप प्राप्त होस्। सबैको वरदान पूर्ण गर्न भगवानले अघि प्रसङ्गमा महारास गर्नुहुन्छ, त्यो हामी भोलिको कथामा श्रवण गर्छौँ। र यस पश्चात अघि मैयाले दीपदान गर्नुहुन्छ। त्यसको अघिल्लो दिन पुरा ग्रामवासीहरू सुन्दर सुन्दर मिठो मिठो पकवानमा बनाउँदै हुन्छन्। भगवानले गएर आफ्नो बाबालाई सोध्नुहुन्छ, आज कसको पूजा गर्ने यति सुन्दर नैवेद्य बनाउँदै हुनुहुन्छ, कसलाई भोग लगाउन?
नन्द बाबाले भन्नुहुन्छ हामीले इन्द्रको पूजा गर्ने गरेको छ, तर इन्द्र महाराजको पूजन गर्नलाई यति सुन्दर सुन्दर भोग लगाएर सबै ब्रजवासीहरूले सेवा गर्छन्। के कारण? कारण सोध्नुहुन्छ। कारण सोद्धा इन्द्रले पानी वर्षाउने भएको कारण भन्नुहुन्छ। भगवानले मनमा नै भन्नुभयो, इन्द्रलाई ड्युटी त मैले दिएर आएको, त्यो पानी वर्षाउने काम त मैले जिम्मा दिएर आएको छु, त्यसको लागि पूजा किन गर्नु पर्यो? यो त गलत हो। फेरि नन्द बाबालाई सम्झाउनुहुन्छ। नन्द बाबा भन्नुहुन्छ इन्द्रले पानी वर्षाको कारण त यति सुन्दर अन्न फलेको छ, यति सुन्दर घाँसहरू छन् गौमाताको लागि। तर भगवान भन्नुहुन्छ होइन पिताजी, हर मनुष्यले आफ्नो कर्मको फल भोग्दछ। हर मनुष्यले, भला उसले सुख भोगोस् भला उसले दुःख भोगोस्, यो उसको कर्मको फल हो। कर्मणा जयते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षयम कर्मणैव विपद्यते। बडो सुन्दर भावसँग भन्नुहुन्छ पिताजी, कर्म गर्नुपर्छ, यो कसैको प्रभावले सुख होइन दुःख होइन, हजुरले गरेको कर्मको प्रभावले हजुरलाई सुख भएको हो। यसकारण सुन्दर कर्म गर्नुहोस्। आज हजुरलाई म भगवानको पूजा गर्न लगाउँछु। आजको दिन इन्द्रको होइन गिरिधरको पूजन गर्नुहोस्, मसँग हिँड्नुहोस्। जति पनि व्रजवासीहरूले बनाएका पक्वान्न भोजनहरू छन् यी सबैलाई लिएर जाउँ। कहाँ? गिरिधरको पूजन गर्न। आज सम्पूर्ण व्रजवासीलाई लिएर भगवान गिरिधरको पूजनको लागि, गोवर्धन पर्वतको पूजनको लागि निस्किनुहुन्छ। र व्रजवासीहरूको शर्त हुन्छ, पूजा गर्ने पनि शर्त छ। के भनेर? तिम्रो भगवानले हामीले बनाएको पक्वान्न भोग लाग्नुपर्छ, एक नम्बर। दोस्रो, इन्द्र रिसायो भने इन्द्रको प्रकोपबाट जोगाउनुपर्छ। र तेस्रो, हामीलाई दर्शन दिनुपर्छ। सबै इच्छा पूर्ण गर्न भगवान आज सम्पूर्ण व्रजवासीलाई लिएर गोवर्धन पर्वततर्फ जाँदै हुनुहुन्छ। हामी पनि प्रस्थान गरौँ भगवानको साथ साथमा। कृष्ण कन्हैयालाल को, श्री गिरिधर गोवर्धन महाराज को।
जय हो।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो जय हो। मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
सबैले मिठो मिठो तालीको साथमा गिरिधर गोवर्धन महाराज की। सात कोस की दे परिक्रमा,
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 अरे सात कोस की परिक्रमा,
7 कोस की दे परिक्रमा,
7 कोस की दे परिक्रमा।
अरे 7 कोस की दे परिक्रमा।
मैं तो मानसी, मैं तो मानसी, मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो जय हो। मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी नाय माने मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोबर धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो जय हो। मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
हरि बोल। 7 सेर की करूं कढ़ाई,
7 सेर की करूं रे चढ़ाई,
7 सेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई,
अरे 7 सेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई।
7 सेर की करूं कढ़ाई।
मैं तो ब्राह्मण, मैं तो ब्राह्मण, मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो जय हो। मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो। श्री गिरिराज पे दूध चढ़ाऊं,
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 श्री गिरिराज पे दूध चढ़ाऊं।
श्री गिरिराज पे दूध चढ़ाऊं।
मैं तो पेड़ा, मैं तो पेड़ा, मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो जय हो। मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखीरी नहीं माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी नाय माने मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोबर धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो जय हो। मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय
गोवर्धन महाराज की, आजको आनन्द की, भक्त र भगवान की, श्रीमद् भागवत महापुराण की
जय हो, जय हो, जय हो, जय हो।
यसरी भगवान आज गोवर्धनको पूजा गराउँदै हुनुहुन्छ। योभन्दा अगाडिको प्रसङ्ग हामी भोलिको कथामा श्रवण गर्छौँ। भोलि भगवानको विवाह छ, सबैजना बारात जाने गरी आउनुहोस् है, जन्ती जाने गरी। चुले निम्तो हजुरहरू सबैलाई आउनुहोला।